एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। कमल साथले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 13 गते साँझ 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने कार्यक्रमलाई हामीले 14 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, सामाजिक सञ्जाल मार्फत हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापाका साथै युट्युब च्यानल टिभी प्लस नेपालबाट तपाईले भिडियो फर्म्याटमा निर्माण गरिएको कार्यक्रम हेर्न समेत सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब विषयवस्तुमा प्रवेश गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालि वडा अध्यक्ष पृथ्वीपति राईले चाडपर्वको अवसरमा शुभकामना प्रदान गर्नुभएको छ भने विभिन्न गतिविधिको जानकारी वडा सदस्य हिमादेवी नेपालीले गराउनु भएको छ। यसपालि हामीले टोल विकास संस्था क्षेत्रको रूपमा त्रिवेणी टोल समिति क्षेत्रलाई समेट्ने प्रयत्न गरेका छौँ। टोलको बारेमा टोल समितिका अध्यक्ष राम प्रसाद घिमिरेले जानकारी गराउनु भएको छ। अब कार्यक्रमको सुरुमा वडा अध्यक्षज्यूको शुभकामना प्रस्तुत गर्ने बेला भएको छ। अबको पालोमा कमल साथका वडा अध्यक्ष पृथ्वीपति राई।
यस वर्ष 2078 सालको जुन बडा दसैँ को चाहिँ अब आगमन छ र त्यस पछाडि अब तिहार, दीपावली पर्व, त्यसपछि छैठ पर्व लगायत त्यसपछि आउने धेरै पर्वहरू छन् र यी सबै पर्वहरूको उपलक्ष्यमा म सम्पूर्ण वडावासी लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा सुख समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हामी कोरोना महामारीको एउटा आक्रोशमा हामी पीडित भइरहेको अवस्था छ र हामीले हाम्रा चाडपर्वहरूलाई मनाइरहँदा अलि सुरक्षित रहेर, भिडभाड कम गरेर, घरैमा बसेर यो कोरोनाबाट पनि आफू सुरक्षित रहँदै यो चाडपर्वहरू मनाउनका निमित्त पनि म सबै दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु।
वडा अध्यक्षज्यूले शुभकामना प्रदान गर्दै सुरक्षित रहेर पर्व मनाउन आह्वान गरिसक्नु भएको छ। कार्यक्रममा अब भने वडा सदस्य हिमादेवी नेपालीले कोरोना संक्रमणको अवस्थाको बारेमा जानकारी गराउनु भएको छ। सँगसँगै सुरुमा चाडपर्वको अवसरमा शुभकामना समेत प्रदान गर्नुभएको छ। अबको पालोमा वडा सदस्य हिमादेवी नेपाली।
एकदमै सचेतपूर्वक होसियारका साथ एकदमै सेफ्टीसँग मनाउँ भन्ने सूचना पनि म यहाँहरू समक्ष भन्न चाहन्छु। हामीले चाडपर्व मनाइरहँदा रीतिरिवाजलाई मान्नुपर्छ, तर एकदमै अहिलेको यो कोरोनाको महामारीको कारणले गर्दा हामी सुरक्षित भएर मनाउन अनुरोध गर्दै म चाहिँ कोरोनाको विषयमा अलिकति आफ्ना भनाइहरू अर्थात् ओडामा भइरहेका गतिविधिहरूलाई भन्न गइरहेको छु। पछिल्लो समय हामीले भर्खरै 2-3 दिन अगाडि असोजको 10 गते खोप लगाएका छौँ। हामीले पहिलो र दोस्रो खोप लगायौँ। यसमा हामीले लगभग 450 सङ्ख्यालाई चाहिँ खोप लगाउन सफल भयौँ। र यो खोपलाई चाहिँ हामीले कसरी सूचना गरेका थियौँ भने 45 वर्षदेखि माथि सम्पूर्ण छुटेका महानुभावहरूलाई खोप लगाउने र +2 पढ्दै गरेका नानीहरूलाई लगाउने भनेर सूचना गरेका थियौँ। यो सूचना गरिरहँदा अब आउने क्रममा चाहिँ हामीले विद्यार्थीहरूलाई पनि खोप लगायौँ र 45 वर्षदेखि माथिको सम्पूर्ण जति पनि हामीले अपेक्षा गरेका थियौँ उहाँहरू सबैजना नआइदिनु भएको कारणले ओडामा जो पनि हामीले खोप लाउन पाउनुपर्छ भनेर आउनुभएका महानुभावहरू सबैलाई नै खोप लगाएर पठायौँ र हामीले लगभग 450 जनालाई खोप लगाएको छौँ।
अहिले मतदाता परिचय पत्र बनाउने काम भइरहेको छ। वडा नम्बर 7 वासी पनि यो कार्यमा लागिरहनु भएको छ। वडा सदस्य हिमादेवी नेपालीले छुट हुनुभएका वडावासीलाई मतदाता परिचय पत्र बनाउनका निमित्त आह्वान समेत गर्नुभएको छ। पुनः वडा सदस्य हिमादेवी नेपाली।
भएको थियो मतदाता फोटो खिच्नलाई। उहाँहरू सम्पूर्णमा हामीले जानकारी टोल विकास समिति मार्फत पनि गराइराखेका छौँ र हामी प्रतिनिधि पनि लागिरहेका छौँ। यसमा अब अहिले भइरहेको छ मतदाता नामावलीमा फोटो सङ्कलन गर्ने काम हाम्रो दमक इलाका प्रशासन कार्यालयमा भइरहेको छ। र यदि कोही कसैले चाहिँ बेखबर हुनुहुन्छ, खबर पाइराख्नु भएको छैन, थाहा पाइराख्नु भएको छैन भने यही सूचनालाई आधार मानेर पनि म छुट्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ आफ्नो मतदान गर्ने अधिकारलाई सुनिश्चित गर्नका लागि मतदाता नामावलीमा नाम फोटो खिच्न जान अनुरोध गर्दछु र सम्पूर्णलाई चाहिँ नछुटोस् भन्ने हाम्रो उद्देश्य पनि हो।
कमल गाउँपालिका वडा नम्बर 7 मा टोल विकास संस्था गठनको काम सम्पन्न भएको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य हिमादेवी नेपाली।
हुन्छ सर, अब हामीले टोल विकास समिति गठन गर्नुपर्ने, पुनर्गठन गर्नुपर्ने हाम्रो नियमावलीमा थियो। त्यसको लागि चाहिँ हामीले हाम्रो वडा नम्बर 7 मा जम्मा 10वटा टोल विकास संस्थाहरू छन्। 10वटा टोल विकास संस्था हामीले यसलाई गठन गरिसकेका छौँ। यो गठन गरिरहँदा चाहिँ हामीलाई वडाका सम्पूर्ण गतिविधि विकास निर्माणका काम गर्नलाई एकदमै सहज हुने उद्देश्य राखेका छौँ हामीले, होइन। सहज पनि भएको छ, कति काममा सहयोग गर्नुभएको छ वडा संयोजकहरूले, टोल विकास संयोजक, टोल विकासका सम्पूर्ण पदाधिकारीहरूले। सूचनाहरू हामीले उहाँहरूलाई पठाउन पनि एकदमै सजिलो, सम्पूर्ण नागरिकमा चाहिँ सूचना पुगोस्, हरेक कामको हरेक कुराको उहाँहरूले जान्न पाउनुपर्ने अधिकार छ। यसमा चाहिँ हामीलाई एकदमै सहयोग भएको छ र सहयोगको अपेक्षा पनि राखेका छौँ। र हामीले यो टोल विकास निर्माण गरिसके पश्चात चाहिँ हामीलाई जति पनि विकास निर्माणका कामहरू छन् यसमा चाहिँ एकदम सहजता हुन्छ र हामीले विकास निर्माणका कामलाई द्रुत गतिमा अगाडि बढाउन सक्छौँ भन्ने नै छ हामीलाई।
विकास निर्माणका गतिविधिहरूलाई अगाडि बढाउनका निमित्त उपभोक्ता समितिको महत्त्वपूर्ण भूमिका रहन्छ। वडा नम्बर 7 मा पनि उपभोक्ता समिति गठनका अधिकांश काम सम्पन्न भएको छ। केही समितिहरू तत्काल गठन गरिने वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा सदस्य हिमादेवी नेपाली।
हामीले 78-79 को योजनाको लागि उपभोक्ता समिति निर्माण गर्दैछौँ, बनाउँदैछौँ। लगभग अब एक दुई केही बाँकी छ, त्यो चाहिँ सामान्य विवादको कारणले बाँकी रहेको अवस्था छ। अरू बाँकी हामीले उहाँहरूलाई चाहिँ उपभोक्ता समिति गठन गरिसकेर पनि हाम्रो पालिकाबाट दिनुपर्ने सल्लाह सुझाव अनि तौर तरिका हिजो भर्खरै मात्र लिइसक्नु भएको छ। उपभोक्ता समितिमा रहेर काम गर्ने अध्यक्ष, सचिव र अनुगमनको संयोजकले चाहिँ एउटा प्रशिक्षण कार्यक्रममा हिजो बसिसक्नु भएको छ। अब केही केही छुटफुट छन्, त्यो चाहिँ विवादको कारणले अलिकति बाटोमा विवाद आएको छ, त्यो एक दुई छन्। अब त्यसमा पनि हामी त्यसलाई सहजीकरण गरेर एकदमै छिटै बनाउने कोसिसमा छौँ।
बर्खाको समयमा बाटोघाटोमा समस्या सृजना हुन्छ, खाल्डाखुल्डी पर्छ र मर्मतको काम गर्नुपर्ने हुन्छ। यसपालि वडा नम्बर 3 का लागि 3 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ र बाटो मर्मतको काम दशैं अगाडि नै गरिने कुरा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा सदस्य हिमादेवी नेपाली।
हामीले 3 लाख रुपियाँ बजेट छुट्याएको छ। यसलाई चाहिँ हामीले दसैँ अगाडि नै मर्मत सम्भारको एउटा समिति गठन गरेर दसैँ अगाडि नै चाहिँ सम्पूर्ण नागरिकहरूलाई हिँडडुल गर्न आवतजावत गर्नका लागि सहजता होस् भन्ने हिसाबले यो दसैँ अगाडि नै सम्पन्न गर्ने उद्देश्य राखेको छौँ।
राष्ट्रिय जनगणना अहिले चलिरहेको छ र यसै अन्तर्गत वडा नम्बर 7 मा पनि गणकहरू सक्रिय रहेको वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। सँगसँगै उहाँले सही तथ्याङ्क गणकहरूलाई दिनका निमित्त पनि वडावासीमा आग्रह गर्नुभएको छ। पुनः वडा सदस्य हिमादेवी नेपाली।
सम्पूर्णले सही विवरण उपलब्ध गराइदिनु हुन म यहाँहरू सम्पूर्णमा अनुरोध पनि गर्दछु र सही विवरण आयो, सही सङ्ख्या आयो भने हामीलाई विकास निर्माणका काममा पनि सजिलो हुन्छ। यसै गरेर चाहिँ यो सूचनालाई नै पनि सूचना मानेर उहाँहरूले सही विवरण उपलब्ध गराइदिनु हुन अनुरोध पनि गर्दछु। त्यसमा चाहिँ अब जस्तो जनगणनाको क्रममा चाहिँ शिक्षा, अब आफ्नो आमदामी खर्च, उहाँहरूको पेसा हैन, त्यहाँ विभिन्न विषयहरू हुन्छ, त्यहाँ पनि छुट्याउनु पर्ने।
एकैचोटि भयो भने हुन्छ क्या।
जस्तो शिक्षा भयो, आर्थिकको कुराहरू आए, उहाँहरूले जे जे विषयमा चाहिँ सोध्नुहुन्छ हैन गणना गर्न आउनेहरूले, त्यो चाहिँ उहाँहरूले एकदमै सही सूचना उपलब्ध गराइदिनु हुन पनि अनुरोध छ र गराइदिनुहुन्छ।
कमल गाउँपालिकालाई बालमैत्री गाउँपालिका बनाउने अभियान अन्तर्गत अहिले बालमैत्री वडाका निमित्त काम भइरहेको कुरा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। यसका लागि पनि तथ्याङ्क सङ्कलनको काम भइरहेको छ। अबको पालोमा पुनः वडा सदस्य हिमादेवी नेपाली।
बालमैत्री गाउँपालिका शासन चाहिँ हामीले फागुन मसान्तभित्रमा चाहिँ घोषणा गरिसक्ने भनेर गाउँपालिकाले एउटा निर्णय गरेको छ। यसको लागि चाहिँ अब गणकहरू छुट्याइसकेको छ प्रत्येक वडा वडामा। उहाँहरूले चाहिँ गणना गरेर ल्याउने, गणना लिने, सङ्कलन गर्ने काम गरिराख्नु भएको छ। अब हाम्रोमा पनि लगभग हाम्रो वडामा 50% भन्दा माथि नै गणना गरिसक्नुभयो, यस्तो चाहिँ जानकारी आइरहेको छ। अब यसको लागि पनि सबैले कुनै पनि बालबालिका नछुट्ने गरेर, कुनै पनि घर परिवार कुनै सदस्य नछुट्ने गरेर आफ्नो विवरण टिपाइदिनु हुन पनि जानकारी गराउँदछु। र हामीले फागुन मसान्तभित्रमा चाहिँ बालमैत्री शासन लागू गरिसक्नुपर्ने भएको हुनाले यो यसमा पनि हामी एकदमै लागि नै परेका छौँ।
कमल गाउँपालिका वडा नम्बर 7 की वडा सदस्य हिमादेवी नेपालीले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कार्यक्रमको पहिलो खण्डमा हामीले वडा अध्यक्षज्यूको शुभकामना, त्यसैगरी वडा सदस्य हिमादेवी नेपालीले जानकारी गराउनुभएका वडाका पछिल्ला गतिविधिहरू प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने यसपालिको टोल विकास संस्था क्षेत्रको विषयमा जानकारी गराउने बेला भएको छ। त्रिवेणी टोल विकास संस्था क्षेत्रलाई यसपालि हामीले समेटेका छौँ। टोल विकास संस्थाका अध्यक्ष राम प्रसाद घिमिरेले टोल क्षेत्रको बारेमा जानकारी गराउनु भएको छ। सुरुमा टोल विकास संस्था क्षेत्रको परिचय गराउन हामीले अध्यक्ष राम प्रसाद घिमिरेलाई आग्रह गरेका छौँ। अबको पालोमा अध्यक्ष राम प्रसाद घिमिरे।
गठन गऱ्यौँ। पहिलो पटकको पनि म त्रिवेणी टोल विकास कोष संस्थाको अध्यक्ष भएर काम 2 वर्ष व्यतीत गरेँ भने अर्को कार्यकाल 2 वर्षको पनि फेरि समर्थन प्राप्त भएको छ र म लागिरहेको छु। रह्यो कुरा टोल विकास क्षेत्र चाहिँ के त भन्दा साबिक तपाईँको लखनपुर 9लाई, साबिक लखनपुर 9लाई दुईटा टोल क्षेत्रमा विभाजन गरियो। हाम्रो सहमति अनुसार विभाजन गऱ्यौँ र पश्चिमतर्फ दिनाभद्री पर्छ भने मेरो टोल विकास क्षेत्रभित्र पुराना साबिकका बस्तीहरू 3वटा, एउटा डाँडा गाउँ भन्छौँ हामी, त्यसदेखि माथि थापा टोल भन्छौँ र मेरो चाहिँ धरधरेभित्र पर्दछ भने 3टा बस्तीको समायोजनबाट त्रिवेणी टोल विकास क्षेत्र निर्धारण गरिएको छ। र सिमाना नै भन्नुपर्दा उत्तरमा चाहिँ एउटा साबिक पैनी छ, अहिले हाल बाटोमा परिणत भएको छ, त्यो चाहिँ समावि, यही सरस्वती मावि आउँछ। त्यो बाटोले छोएको दक्षिणतर्फ र दक्षिणमा गौरादह 5 को सिमानामा पर्ने हामी एउटा धरधरे सिमसार भनेर एक वर्षसम्म लागि पऱ्यौँ सिमसार बनाउनको निमित्त। र हाम्रो तत्कालीन कानुन मन्त्री अग्नि खरेल हुनुहुन्थ्यो। अग्नि खरेलज्यूको प्रमुख आतिथ्य र झापा जिल्लाभरिका विषयगत कार्यालयका प्रमुखहरू, सुरक्षाकर्मीहरू सहितको बृहत कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। मात्रै सिमानाको कुरा गर्न चाहन्छु। तैपनि गऱ्यौँ, सफल गर्न त सकेनौँ, तैपनि नामाकरण चाहिँ अहिले धरधरे सिमसार भनेर चिनेका छौँ। त्यो सिमसारबाट उत्तर र पश्चिममा दिनाभद्री अथवा डाँडा गाउँदेखि पूर्व र पूर्वको भाग भनेको पुरानो लखनपुर 8 को पश्चिम सिमाना, यति क्षेत्रभित्र 3वटा बस्तीलाई समेटेर त्रिवेणी टोल विकास संस्था गठन भएको हो। र त्यहीको सेरोफेरोमा मैले आफू लागेर साथीहरू समेत लागेर त्यहाँको गणना पनि गरेका छौँ, घरधुरी गणना गरेका छौँ। अब जनसङ्ख्या चाहिँ जोड्न बाँकी छ, बाँकी नै छ। घरधुरी सङ्ख्या चाहिँ हामीले 140 घरको गणना गरिसकेका छौँ, हाम्रो लगत रजिस्टरमा छ। रह्यो कुरो बाहुल्यता, बाहुल्यता चाहिँ क्षेत्री बाहुनकै बाहुल्यता मेरो टोल विकासमा छ र मिश्रित बसोबास भनेको सबैतिर मिश्रितै छ। मेरो टोलमा एक घर धिमाल, 18 घर सन्थालहरू छन् भने जनजातिहरूको हकमा 10-12 घर जति छ। जनजाति, आदिवासी जनजातिहरू जस्तो धिमालहरू, राई लिम्बू होइन, तामाङ मगरको सङ्ख्या 10-12 घर जति छ। त्यसमा दलितको सङ्ख्या 5 घर छ र यो क्षेत्रमा भनेको आर्थिक हिसाबले लाग्ने पेसा व्यवसायको कुरा कृषिमा नै निर्भर हो र अहिले कृषि व्यवसायको पनि उपपेसा भन्नाले कृषिमा समग्र पर्दछ। कृषिमा माटोको मात्रै काम होइन, तपाईँको पशुपालन व्यवसाय, कुखुरा पालन व्यवसायहरू गरिरहनु भएको छ। फाल्टु तरकारी व्यवसायहरू पनि थोरै थोरै गर्नुभएको छ। आर्थिक कुरा र समग्रमा मैले जो जानकारी गराउनु भयो मलाई, अब मैले पुरानो साबिक लखनपुर 9लाई दुईटा टोल विकासमा परिणत गरेको कुरा र म आफू त्रिवेणी टोल विकासको अध्यक्षको भएको हैसियतले त्यो पेसा व्यवसायमा गाई व्यवसाय मैले भने, कुखुरा पालन व्यवसाय छ, थोरै थोरै तरकारी व्यवसायहरू छ, गरिरहनु भएको छ। र सङ्घ संस्थाको हिसाबमा के छ त भन्दा स्थानीय सामाजिक संस्थाहरू छन्, स्थानीय है, बाहिर परिचय पहिचान नगरेको र स्थानीय रूपमा चाहिँ कार्यशील क्रियाशील रहेका, जस्तो एउटा हाम्रो क्लब छ धरधरे समाज सेवा क्लब भनेर, त्यसले चाहिँ के गरिरहेछ भन्दा त्यहाँ चाहिँ समाजमा जस्तो अब भनौँ न हामीले कार्यक्रमहरू गरिरहँदा चाहिने आवश्यक सामानहरूको व्यवस्था गरेको छ। खुर्सीहरू, भाँडा बर्तनहरू है चाहिँ हामी त्यहीँभित्र सदस्यहरूभित्र निम्न रेटमा र अलिकति बाहिर दिनुपर्दा थोरै त्यसमा प्लस हुने गरी हामी सञ्चालन गरिरहेका छौँ। भने अर्को के छ भन्दा महिला कृषक समूह छ, धरधरे महिला कृषक समूह भनेर हाम्रै टोल क्षेत्रभित्र पर्छ। त्यहाँ चाहिँ त्यो दर्ता गरेर 65 सालदेखि तत्कालीन जिल्ला विकास कार्यालयमा दर्ता र पुनर्संरचना भइसकेपछि कमल भइसकेपछि कमलमा नवीकरण गरेर सञ्चालनमा आइरहेको छ। र त्यसले भनेको जस्तो किसानहरूका समस्याहरू, जस्तो समयमा बिउहरू नहुने, उपलब्ध नहुने, अनि माटोसँग जोडिएका चाहिँ समस्याहरू जस्तो माटोको उपचार गर्नुपर्ने यावत कुराहरू छन्। र त्यो समूह मार्फत हामीले गत आर्थिक वर्षमा कमल गाउँपालिकाबाट 50% अनुदानमा धानको बिउ, चैते धानको बिउ, असारे धानको बिउ र मिनी किटहरू जस्तो मलका मिनियर के भन्छ तपाईँको पोषणका कुरा, जिङ्कका कुराहरू 50% अनुदानमा उपलब्ध गराउनु भयो भने असारे धानको पनि बिउहरू त्यही 50%मा उपलब्ध गराउनु। र हामीले मेरो टोलमा भनेको 1500 केजी म आफू समेत लागेर किसानहरूलाई वितरण गरेँ भने अब कृषक समूह, महिला बचत तथा कृषक समूहको सहजीकरण मैले गरेँ। म समूहमा त छैन, मेरो परिवार हुनुहुन्छ, तर सहजीकरण मैले गरेँ। त्यसै गरेर टोल विकास संस्था अन्तर्गतै चाहिँ हामीले माटोको उपचारको निमित्त भनेर गाउँपालिकाले 60% गाउँपालिकाको, 40% किसानको हुने गरी हामीले त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ। र मैले 420 बोरा कृषि चुन उपलब्ध गराएर कृषकहरूलाई आफ्नो ठाउँमा माटो सुधारको निम्ति प्रयोग गरेँ। अलिकति के गर्दो रहेछ भने माटोको त्यो चुन हालिसकेपछि जस्तो मल हाल्यो, चाहिँ प्राङ्गारिक मलहरू, गोबर मलहरू हाल्यो, मल लागे जस्तो नहुने, तर त्यो कृषि चुन हालिसकेर मलहरू खादहरू चाहिँ दिइसकेपछि भनेको अहिले फरक आएको छ, किसानहरूको स्थिति फरक आएको छ। मै पनि त्यस प्रयोग गरिरहेको छु भने छिमेकीहरूले पनि प्रयोग गर्नुभएको छ, माटोमा सुधार आएको छ।
कमल गाउँपालिका वडा नम्बर 7 को त्रिवेणी टोल विकास संस्था क्षेत्रको परिचय प्रस्तुत गरिसकेपछि कार्यक्रममा अब भने संस्था क्षेत्रको हिजो र आजको अवस्थाको बारेमा जानकारी गराउने बेला भएको छ। पुनः टोल विकास संस्थाका अध्यक्ष राम प्रसाद घिमिरे।
मा जनप्रतिनिधिहरू आउनुभयो, त्यहाँभन्दा अगाडिको स्थिति भनेको धेरै फरक आएको छ। जस्तो जनप्रतिनिधिविहीन अवस्थामा सडकको स्थिति हेर्ने हो भने चाहिँ नि बर्खामा, हिउँदमा त ओभानो हुन्छ, बर्खामा चाहिँ नि हिन्डुल गर्न सक्ने अवस्था थिएन, घुँडा घुँडा भाँसिएर हिँडिरहनु पर्ने, विद्यार्थी विद्यालय जानलाई समस्या, अब चाहिँ नि हाट बजार जानलाई समस्या, बाटोघाटोमा चाहिँ नि समस्या थियो। अहिले आएर चाहिँ नि जनप्रतिनिधिहरू आइसकेपछि एउटा सङ्घीय संरचनाबाट चाहिँ नि एउटा प्रतिनिधिहरू प्राप्त भइसकेपछि चाहिँ बाटोघाटोमा चाहिँ सुधार आएको छ। जस्तो मेरो टोल क्षेत्रभित्र पर्ने सडकै कुरा गर्न चाहन्छु। यो सीताचौक, धरधरे, थापा टोल, नौले चौक सडक हामीले चाहिँ नि उच्च स्तरीय ग्राभल स्तरोन्नति, सडक स्तरोन्नति गरेर आवागमनमा सहज छ भने त्यसै गरेर त्रिवेणी चोक भनेको नौले चोकभन्दा पूर्वपट्टिको चोक त्रिवेणी चोक छ। त्रिवेणी चोकबाट दक्षिण जाने डाँडा गाउँ जाने बाटो त्यो गौरादह 5मा जोडिन्छ। त्यो सडक पनि केही आंशिक रूपमा चाहिँ बाँकी छ र यस वर्ष पनि यो आर्थिक वर्षमा पनि योजना चाहिँ छनौट भइसकेर विनियोजन भइसकेको छ। समिति हामीले गठन गरिसकेका छौँ। त्यहाँ चाहिँ 2 लाख रुपियाँ चाहिँ छुट्याइएको छ। त्यो 2 लाख रुपियाँले गौरादह 5 को सिमानामा पुग्दछ र अझ आवागमनमा सहज हुन्छ भन्ने अपेक्षा राखेका छौँ। त्यसै गरेर धरधरे चोक, मेरो धरधरे हो विशेष बस्ती, मेरो घर भएको ठाउँ चाहिँ धरधरे बस्तीबाट धरधरे चोक, हामीले एउटा चोक छ त्यहाँ, त्यो धरधरे चोकबाट धरधरे सिमसार जाने सडकलाई यो आर्थिक वर्षमा यो एकैचोटि गाउँपालिकाले अथवा वडाले सडक सम्पन्न हुने गरेको बजेट त अब वित्तीय चाहिँ नि उसले अब वित्तीय पहुँचभित्र नरहेरै होला सम्पन्न गर्नु पर्थ्यो, तर पनि किस्ताबन्दीमा भए पनि हामीले यसपालि 4 लाख रुपियाँ धरधरे चोक सिमसार सडकको लागि प्राप्त गरेका छौँ र समिति गठन भइसकेको छ। पहिलेभन्दा चाहिँ नि बाटाघाटामा सुधार आएको छ भने हाम्रो एउटा त्यो हाम्रो टोलभित्र पर्ने यही सरस्वती माविबाट दक्षिण जान्छ एउटा होली, चान्दो होली। त्यो चान्दो होलीले चाहिँ गर्दा आवागमनमा वारीको वारी पारीको पारी अथवा कालापानीको स्थिति थियो, कालापानीको स्थिति थियो। अहिले प्रतिनिधिहरू आइसकेपछि यो चान्दो खोलामा 5वटा कलभर्टहरू सम्पन्न भइसकेका छन्, 5वटा कलभर्टहरू सम्पन्न भइसकेका छन् र आवागमन सहज भएको छ। नानीहरू विद्यालय जान र यसो तरकारीहरू अथवा दुधजन्य वस्तुहरू चाहिँ नि बजारसम्म पुर्याउनको निमित्त चाहिँ एकदम सहज भएको छ। र केही केही अब भन्नै पर्छ, केही केही सडकहरू काम गर्न सकिरहेको स्थिति छैन, त्यो पनि अपेक्षा गरौँ भविष्यमा सम्पन्न हुने आश राख्छौँ हामी, अपेक्षा गर्दछौँ। पहिलेको तुलनाभन्दा अहिले धेरै फरक आएको छ। कालापानी कालापानी भन्ने भनिन्थ्यो पहिले, यो त धरधरे अथवा यो डाँडा गाउँ अथवा त्रिवेणी टोल विकास कालापानी भयो, न जान सकिन्छ न आउन सकिन्छ, हेलमेल कम भयो, त्यस्तो स्थिति थियो। अहिले पारीको साथी पनि जोडिएको छ, वारीको साथी पनि जोडिएको छ भने विद्यार्थीहरूलाई पनि सजिलो भएको छ।
कमल सातको त्रिवेणी टोल विकास संस्था क्षेत्रमा यो वर्ष चाहिँ के कस्ता योजनाहरू सञ्चालन हुँदैछन् त? अब अन्त्यमा हामीले राखेको जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ टोल विकास संस्थाका अध्यक्ष राम प्रसाद घिमिरे।
र सम्पन्नै चाहिँ एउटा सडक हुँदैन, बजेट त सम्पन्न गरिएला तर क्षेत्रफलको हिसाबले दूरीको हिसाबले अधुरो चाहिँ रहन्छ। हामी अपेक्षा गर्छौँ भविष्यमा गौरत 5को सडकसँग जोड्ने प्रण गर्छौँ त्यहाँको बासिन्दाहरू वडाको गाउँपालिकाको सहकार्यमा। हस्, धन्यवाद।
कमल सातको त्रिवेणी टोल विकास संस्था क्षेत्रको यो जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।